जय श्री हरि, जय श्री स्वस्थानी माता परमेश्वरी, जय सरस्वती माता। हेम ब्रह्मा वर्णेन्द्र रुद्र मरुतः स्तुनवन्ति दिवैस्तवै वेदै सङ्गपदो कर्मोपनिषदैर गायन्ति यं सामगा। ध्यान बसी तद्गतेन मनस पश्यन्ति यं योगिनो यसन्तं न विदु सुरसुरगण देवय तस्मै नमः। शिरमा चन्दन चरचित जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल प्रविल शरणमुक्त बोधि शोभितः। सर्वज्ञान निधनं पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनं भुज वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचलं पङ्गु लङ्घयते गिरिं यत कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासायमिता तेजसे यस्य प्रसादवक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री हरि, जय श्री स्वस्थानी माता, जय सरस्वती माता, जय श्री स्वस्थानी माता परमेश्वरी, जय सरस्वती माता। 29औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तापछि चन्द्रवती ब्राह्मणीले साली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाई हातमा लिएर यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति घरमा छैनन्, 12 वर्ष भयो, के जान्ने कता गइरहेछन्, उनीहरूलाई नखुवाई एक्लै कसरी खाउँ, कहाँ बसिरहेछन् खबर गरौँ, तब दुई दुई रोटी बाँडेर खाउँला भन्दै गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै थिइन् गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो रोटी मेरी स्त्रीलाई नखुवाई म मात्र कसरी खाउँ, म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गए दुई दुई रोटी बाँडेर खाउँला भन्दै घर जान लाग्दा समुद्र र साली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले नाग र नागिनी दुवै स्त्री पुरुषको भेट भयो। नागिनीले बहुतै हर्षित मन गरेर, हे स्वामी तपाईँ मलाई छाडेर, हे स्वामी तपाईँ निष्ठुर भई मलाई एक्लै छाडेर यतिको वर्षमा कहाँ जानु भएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो, कसैले बगाएको यो 4 रोटी पाएँ, तपाईँलाई नखुवाई म मात्र कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला भन्दै नदी नाला गण्डकी खोज्दै आएँ, अब मलाई सन्तोष भयो, लौ खानुहोस् भनेर आफूसित भएको 4 रोटीमा 2 रोटी दिन्। त्यो देखेर नाग भन्दछ, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई कसरी खाउँ, 2 रोटी बाँडेर खाउँला, घर जाउँ भन्दै आएँ, तेरो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खा भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसेर आनन्दले रहे। तब नाग भन्दछ, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको त्यसै यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगायो त्यसको भोलिका दिनमै इच्छा सिद्धि अवश्य लक्ष्मी प्राप्त हुन्, शत्रु नाश हुन् भन्दै अनेक आशिष दिए। तब नागिनी भन्दछिन्, हे नाथ, म पनि त्यसलाई आशिष दिन्छु जसले यी रोटीहरू बगायो त्यसलाई नवग्रहले कष्ट नदिउन, सदैव त्यसदेखि प्रसन्न भई रक्षा गरून्, राज्य लक्ष्मी त्यसका वशमा परुन्, फेरि हामीहरू झैँ स्त्री पुरुष छुट्टिएका भए पनि चाँडै भेट होस् भनेर अनेक तरहका आशीर्वाद दिन्। यसै किसिमले ती चन्द्रवती ब्राह्मणीलाई आशिष दिए। नाग र नागिनी आफ्नो स्थानमा गए। तापछि लाउने देशका मानिसहरू साली नदीमा स्नान गर्न जाँदा एक्लै त्यस्ता किसिमले बसेकी चन्द्रवतीलाई त्यहीँ देखेर, देवी तिमी देवी कन्या हो कि विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा हो कि तिलोत्तमा हो कि उर्वशी हो, एक्लै यहाँ किन बसिरहेछौ भनी सोधे। यति लोकहरूले भनेको सुनेर चन्द्रवती भन्दछिन्, हे लोक हो, म देवकन्या वा अप्सरा कोही पनि होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रवती नामकी गोमा ब्राह्मणीका पुत्र नवराज राजाकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तटमा आई स्वस्थानी परमेश्वरको व्रत गरे र मैले पनि उनीका संसर्गमा स्वस्थानी परमेश्वरको व्रत गरेँ र रातभरि जागा भइरहेछु भनिन्। र लाउने देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो कि होइन, राजासित भनौँ भन्ने सल्लाह गरेर नवराज राजा कहाँ गए। हे महाराजा भनी चन्द्रवतीले भनेको सारा सम्पूर्ण वृत्तान्त वर्णन गरे। अनि साली नदीका तटमा बसेकी छन् हुन् कि होइनन् विचार गरिबक्स्योस्। यति लोकहरूले भनेको सुनेर नवराजा राजाले चन्द्रवतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले असल भन्यो, चन्द्रवती मेरै स्त्री हो।
राज्यको कार्यभारले उसलाई बिर्सेछु। अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनेर उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। त्यसपछि मन्त्रीलाई डाकेर, हे मन्त्री, मेरी स्त्री चन्द्रवती शाली नदीका तटमा आई बसिरहेकी छन्, बसेकी रहेछ। लाउने देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरेर नाच गीत वाद्यादि गर्दै लिन जाउन् र छिटै पठाऊ, म पनि प्रसम्म लिन आउला। ए हात्ती घोडा रथ इत्यादि तयार गर भनी ओराए। मन्त्रीले अवश्य भनेर सहरभरिमा झ्याली पिटाए, सारा प्रजाहरू पछि लगाए, आफू पनि गए। लोकहरू चन्द्रवती कहाँ पुगेर प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ, यो पाल्की र वस्त्र अलङ्कार ल्याएको छ, पहिरेर छिटै जाउँ भने। तब चन्द्रवतीले आफ्ना पति नवराजलाई सम्झेर स्वस्थानी परमेश्वरी मेरा पति नवराजसित छिटै भेट होस् भनेर हिजै व्रत गरे, आजै प्रत्यक्ष दर्शन पाउन आँटे। हे करुणामय, हजुरलाई कोटि कोटि नमस्कार। पापिनी नाम भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रबाट पार गर्नुभयो। हे लोकनाथ, हजुरलाई कोटि कोटि नमस्कार। हे परम ब्रह्मा, हजुरको कृपाले ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे, यस्तै हजुरलाई कोटि कोटि नमस्कार। हे भगवती, हजुरका कृपाले म पनि लाउने देशकी रानी हुन लागे भन्दै बहुत खुसी भई वस्त्र अलङ्कार पहिरेर पाल्कीमा बसिन्। लोक समेत भई लाउने देशको सरी सहर बाहिर पुगेपछि लाउने देशका स्त्रीहरूले थाहा पाई हतपत गरेर कसैले पाकिसकेको बात छाडेर निस्के, कसैले खाँदा खाँदै हात नुहाउँदै निस्के, कसैले छोराछोरी रुवाई निस्के। अगाडि पुग्न दगुर्दा कसैका हात भाँचियो, कसैको खुट्टा मर्कियो। नवराज राजाले चन्द्रवतीलाई अनेक मङ्गल जात्रा गरेर दरबारमा लगे। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायामः चन्द्रवती गृह प्रवेश वर्णन नाम 91 अध्याय। जय श्री हरि, जय श्री स्वस्थानी माता परमेश्वरी, जय सरस्वती। उपनयेतु मंगलमं सकल जंगन मंगलालय श्रीमान दिनकर कर्ण निवेदितन वनलिन दल निवचन कृष्ण काले वर्षतु प्रजन्यं पृथिवी सस्यशालिनी देवसयं छवरहित ब्रह्मण सन्तु निर्भय अपुत्र पूर्ण सन्तु पूर्ण सन्तु पौत्रण अधना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वणि वसन्ति तत्र यत्र च्युतो धारा कथा प्रसङ्ग। य कुन्दिन्दु तुषारहार धवलय शुभ्रवस्त्रवृत्ताय वीणावर्णन मणितक्रय श्वेता पद्मासन। ये ब्रह्मच्युत शङ्कर प्रभृतिवीर देवै सदा वन्दिता समं पातु सरस्वती भगवती निह शेषजाटिप। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनं यदत बुद्ध्यात्मनं वा प्राकृतिक स्वभावत करोमि यद्यत सकलं परस्मै नारायणे यते समर्पयतत्। जय श्री हरि, जय श्री स्वस्थानी परमेश्वरी, जय सरस्वती माता। नमः।